मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओमा मागभन्दा धेरै आवेदन पर्यो। मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ बाँडफाँडको मिति तोकियो। मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओको नेप्सेमा दोस्रो कारोबार सोचेको भन्दा दोब्बरमा हुने। मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ गोला प्रथाद्वारा नै बाँडफाँड गरिने। दर्शकबिन नमस्कार। यति बेला मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ बाँडफाँडको मिति तोकिएको छ। मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओमा 1,54,93,43,000 रुपैयाँ बराबरको आवेदन परेको छ। सिडिएससीका अनुसार अन्तिम दिन साउन 31 गतेसम्म 13,95,070 जना सर्वसाधारण आवेदकले 1,54,93,430 किताका लागि आवेदन दिएका हुन्। यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा 6.80 गुणा बढी आवेदन परेको हो। मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीले साउन 28 गतेदेखि सर्वसाधारणहरूका लागि 100 रुपैयाँको दरले आइपिओ बिक्रीमा ल्याएको थियो। यो कम्पनीले कुल 24,16,62,000 रुपैयाँ मूल्य बराबरको 24,16,620 किता आइपिओ जारी गरेको थियो। यसमध्ये 10%ले हुन आउने 2 करोड रुपैयाँ मूल्य बराबरको 2 लाख किता आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि यसअघि नै निष्कासन गरेर त्यसको बाँडफाँड समेत गरिसकेको छ। यस्तै गरी 5%को दरले हुन आउने 1 लाख किता आइपिओ सामूहिक लगानी कोषहरूलाई र 2.5%को दरले हुन आउने 40,000 किता आइपिओ कर्मचारीहरूलाई छुट्याएर यसमध्येबाट बाँकी रहेको र स्थानीय प्रभावित क्षेत्रका बासिन्दाहरूले खरिद नगरेर बचेका 6,16,620 किता आइपिओ थप गरी कुल 22,76,620 किता आइपिओमा सर्वसाधारणहरूले आवेदन दिन सक्ने व्यवस्था रहेको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ पनि गोला प्रथा विधिद्वारा नै बाँडफाँड गरिने भएको छ। रितपूर्वक आवेदन दिएका 13,95,070 जना आवेदकलाई गोला प्रथामा सहभागी गराउँदा भाग्यमानी 2,27,662 जनाले मात्रै मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ 10-10 किताका दरले हात पार्ने सम्भावना रहेको देखिन्छ। बाँकी रहेका 11 लाख भन्दा धेरै आवेदक आइपिओ पाउनबाट वञ्चित हुने सम्भावना रहेको देखिन्छ। दर्शकबिन, मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ हात पर्न पनि भाग्यकै भर पर्नुपर्ने अवस्था देखिएको छ। नेपाल धितोपत्र बोर्ड सेवनमा प्रकाशन भएको विवरण पत्र अनुसार आर्थिक वर्ष 2079-80 को मनकामना इन्जिनियरिङ हाइड्रो पावरको प्रति सेयर नेटवर्थ 74 रुपैयाँ 1 पैसा रहेको छ। नेप्सेले यो कम्पनीको आइपिओलाई प्रति सेयर प्रति नेटवर्थको आधारमा न्यूनतम 74 रुपैयाँ 1 पैसादेखि अधिकतम 222 रुपैयाँ 3 पैसासम्म तोक्ने भएको छ। अर्थात् यस बीचमा मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओको दोस्रो बजारमा कारोबार हुने भएको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम बिओके क्यापिटल लिमिटेडले गरेको छ। केयर रेटिङ इक्रा नेपालले आइपिओ निष्कासनकर्ता मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओलाई इक्रा एनपिआइआर BB rating प्रदान गरेको छ। यो रेटिङ अनुसार यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्ने गर्दछ। मनकामना इन्जिनियरिङ हाइड्रो पावर पछिल्लो समय आइपिओ निष्कासन भएका अन्य हाइड्रो पावर कम्पनीहरूको तुलनामा त्यति नराम्रो देखिँदैन। मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीबाट पनि आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूले राम्रै आम्दानी गर्न सक्ने देखिन्छ। यस कम्पनीको आइपिओ अझै लामो समयसम्म होल्ड गरेर राख्न सकेमा पनि भविष्यमा राम्रो लाभांश र प्रतिफल पाउन सकिन्छ। त्यसैले यो कम्पनीको सेयर हात पार्नुहुने भाग्यमानी लगानीकर्ताहरूले हतार गरेर नबेच्नुहोला।
आइपिओ बिक्री तथा प्रबन्धक बीओके क्यापिटल लिमिटेडको अनुसार अहिले मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओको डेटा भेरिफिकेसनको काम धमाधम भइरहेको र यही सोमबार प्री अलोटमेन्ट सकेर आउने बुधबारसम्ममा यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको जनाएको छ। यद्यपि अझै केही काम बाँकी रहेकोले अन्तिम निर्णय भने भइ नसकेको पनि बिक्री प्रबन्धक बीओके क्यापिटलले जनाएको छ। दर्शकबिन, मनकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेड एक पब्लिक लिमिटेड कम्पनी हो। यो कम्पनी जुलाई 18, 2010मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापित भएको थियो र पछि जुलाई 10, 2021 मनकामना इन्जिनियरिङ हाइड्रो power public limited कम्पनीमा परिणत भएको थियो। यसलाई जलविद्युत र अन्य क्षेत्रमा अनुभव भएका व्यक्तिगत प्रमोटरहरूद्वारा प्रवर्धन गरिन्छ। नेपालमा जलविद्युत आयोजना स्थापना गर्ने कम्पनीले घट्टेखोला नदीको उपलब्ध हेड एन्ड फ्लोलाई सदुपयोग गरी नेपालको दोलखा जिल्लामा 5 मेगावाटको run of the river Ghattekhola साना जलविद्युत आयोजना जीकेएचपी सञ्चालनमा ल्याएको छ। यो आयोजनाले नोभेम्बर 8, 2020मा व्यावसायिक सञ्चालन सुरु गरेको थियो। दर्शकबिन नमस्कार, यति बेला मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ बाँडफाँडको मिति तोकिएको छ। मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओमा 1 अर्ब 54 करोड 93 लाख 43 हजार रुपैयाँ बराबरको आवेदन परेको छ। सिडिएससीका अनुसार अन्तिम दिन साउन 31 गतेसम्म 13,95,070 जना सर्वसाधारण आवेदकले 1,54,93,430 किताका लागि आवेदन दिएका हुन्। यो सर्वसाधारणको लागि बिक्री खुल्ला गरिएको कितालाई आधार मान्दा 6.80 गुणा बढी आवेदन परेको हो। मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीले साउन 28 गतेदेखि सर्वसाधारणहरूका लागि 100 रुपैयाँको दरले आइपिओ बिक्रीमा ल्याएको थियो। यो कम्पनीले कुल 24 करोड 16 लाख 62 हजार रुपैयाँ मूल्य बराबरको 24,16,620 किता आइपिओ जारी गरेको थियो। यसमध्ये 10%ले हुन आउने 2 करोड रुपैयाँ मूल्य बराबरको 2 लाख किता आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि यसअघि नै निष्कासन गरेर त्यसको बाँडफाँड समेत गरिसकेको छ। यस्तै गरी 5%को दरले हुन आउने 1 लाख किता आइपिओ सामूहिक लगानी कोषहरूलाई र 2.5%को दरले हुन आउने 40,000 किता आइपिओ कर्मचारीहरूलाई छुट्याएर यसमध्येबाट बाँकी रहेको र स्थानीय प्रभावित क्षेत्रका बासिन्दाहरूले खरिद नगरेर बचेका 6,16,620 किता आइपिओ थप गरी कुल 22,76,620 किता आइपिओमा सर्वसाधारणहरूले आवेदन दिन सक्ने व्यवस्था रहेको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ पनि गोला प्रथा विधिद्वारा नै बाँडफाँड गरिने भएको छ। रितपूर्वक आवेदन दिएका 13,95,070 जना आवेदकलाई गोला प्रथामा सहभागी गराउँदा भाग्यमानी 2,27,662 जनाले मात्रै मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ 10-10 किताका दरले हात पार्ने सम्भावना रहेको देखिन्छ। बाँकी रहेका 11 लाख भन्दा धेरै आवेदक आइपिओ पाउनबाट वञ्चित हुने सम्भावना रहेको देखिन्छ। दर्शकबिन, मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओ हात पर्न पनि भाग्यकै भर पर्नुपर्ने अवस्था देखिएको छ। नेपाल धितोपत्र बोर्ड सेवनमा प्रकाशन भएको विवरण पत्र अनुसार आर्थिक वर्ष 2079-80 को मनकामना इन्जिनियरिङ हाइड्रो पावरको प्रति सेयर नेटवर्थ 74 रुपैयाँ 1 पैसा रहेको छ। नेप्सेले यो कम्पनीको आइपिओलाई प्रति सेयर प्रति नेटवर्थको आधारमा न्यूनतम 74 रुपैयाँ 1 पैसादेखि अधिकतम 222 रुपैयाँ 3 पैसासम्म तोक्ने भएको छ। अर्थात् यस बीचमा मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओको दोस्रो बजारमा कारोबार हुने भएको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम बीओके क्यापिटल लिमिटेडले गरेको छ। केयर रेटिङ इक्रा नेपालले आइपिओ निष्कासनकर्ता मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओलाई इक्रा एनपिआइआर BB rating प्रदान गरेको छ। यो रेटिङ अनुसार यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्ने गर्दछ। मनकामना इन्जिनियरिङ हाइड्रो पावर पछिल्लो समय आइपिओ निष्कासन भएका अन्य हाइड्रो पावर कम्पनीहरूको तुलनामा त्यति नराम्रो देखिँदैन। मनकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीबाट पनि आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूले राम्रै आम्दानी गर्न सक्ने देखिन्छ। यस कम्पनीको आइपिओ अझै लामो समयसम्म होल्ड गरेर राख्न सकेमा पनि भविष्यमा राम्रो लाभांश र प्रतिफल पाउन सकिन्छ। त्यसैले यो कम्पनीको सेयर हात पार्नुहुने भाग्यमानी लगानीकर्ताहरूले हतार गरेर नबेच्नुहोला। आइपिओ बिक्री तथा प्रबन्धक बिओके क्यापिटल लिमिटेडको अनुसार अहिले मनकामना इन्जिनियरिङ हाइड्रो पावरको आइपिओको डेटा भेरिफिकेसनको काम धमाधम भइरहेको र यही सोमबार प्री अलोटमेन्ट सकेर आउने बुधबारसम्ममा यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी गरिएको जनाएको छ। यद्यपि अझै केही काम बाँकी रहेकोले अन्तिम निर्णय भने भइ नसकेको पनि बिक्री प्रबन्धक बिओके क्यापिटलले जनाएको छ। दर्शकबिन, मनकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेड एक पब्लिक लिमिटेड कम्पनी हो। यो कम्पनी जुलाई 18, 2010मा प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापित भएको थियो र पछि जुलाई 10, 2021 मनकामना इन्जिनियरिङ हाइड्रो power public limited कम्पनीमा परिणत भएको थियो। यसलाई जलविद्युत र अन्य क्षेत्रमा अनुभव भएका व्यक्तिगत प्रमोटरहरूद्वारा प्रवर्धन गरिन्छ। नेपालमा जलविद्युत आयोजना स्थापना गर्ने कम्पनीले घट्टेखोला नदीको उपलब्ध हेड एन्ड फ्लोलाई सदुपयोग गरी नेपालको दोलखा जिल्लामा 5 मेगावाटको run of the river Ghattekhola साना जलविद्युत आयोजना जीकेएचपी सञ्चालनमा ल्याएको छ। यो आयोजनाले नोभेम्बर 8, 2020मा व्यावसायिक सञ्चालन सुरु गरेको थियो।